नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामी ELMI सम्बन्धी नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिन नभुल्नुहोला। यदि ELMI system user हो भने ELMI सिस्टममा भएको कमोडिटिज स्टक मेडिसिनहरूलाई डिस्पोज गर्नुपर्ने अवस्था आयो भने कसरी डिस्पोज गर्ने यसको बारेमा चर्चा गर्नेछौँ। यहाँनिर मैले केही कुराहरू तपाईँलाई देखाउन चाहन्छु। मानौ मेरो यो मेडिसिनहरू यहाँनिर एक्सपायर देखिरहेको छ साथीहरू। यो एक्सपायर मेडिसिनहरूलाई मैले डिस्पोज गर्नुपर्ने हुन्छ। सो प्रोसेसतर्फ लागौँ साथीहरू। त्यसको लागि सर्वप्रथम यहाँनिर मानौ मेरो 15 क्वान्टिटिजहरू चाहिँ एक्सपायर भएको छ। अब के के आइटम हो भनेर हेर्नुपर्ने हुन्छ। सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर ब्रेकडाउन भएको छ, के के एक्सपायर कमोडिटिज भएको हो त्यो ब्रेकडाउन भएर यहाँनिर ग्राफमा देखिएको छ। यहाँनिर ओपन गर्नुहुन्छ भने एउटा मेरो यो आइटम भएको छ साथीहरू। यहाँनिर मैले क्लोट्रिमाजोल क्रिम भएको छ हैन। अर्को भनेको मेरो चाहिँ मेट्रोनिडाजोल इन्जेक्सन भएको रहेछ। अब पहिलो काम भनेको हामीले एक्सपायर कुन कुन मेडिसिन भएको हो त्यो हेऱ्यौँ। अब त्यसपछि यहाँनिर तपाईँले चाहिँ अब इन्भेन्ट्री एन्ड वेयर हाउसिङमा जानुहोला। यहाँनिर जानुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँनिर कमोडिटी डिस्पोज भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ। यसमा पहिला पनि तपाईँले चाहिँ डिस्पोज गरेको छ भने यस्तो यो डिस्पोज गरेको कुराहरू देखिन्छ, होइन भने ब्ल्याङ्क देखिन्छ साथीहरू। अब यहाँनिर मैले पहिला पनि गरेको भएको कारण चाहिँ मेरो एउटा देखिरहेको छ। अब त्यसको लागि यसपछि अब हामी दोस्रो स्टेपमा चाहिँ अब यहाँनिर न्यू कमोडिटिजमा जानुहोला। अब न्यू कमोडिटिज डिस्पोजमा जानुहोला साथीहरू। अब त्यसपछि यस्तो इन्टरफेस खुल्छ, कुन डेटमा गर्ने हो त्यो कुरा छ। अब मैले आजकै डेटमा गर्न चाहेँ। यहाँनिर अब डिस्पोज गर्नुको कारण के हो त्यो कुराहरू तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले एक्सपायर भनेर सिलेक्ट गरेँ। यहाँनिर सिलेक्ट प्रोडक्ट नेम भनेको छ साथीहरू। यहाँनिर प्रोडक्ट नेम सिलेक्ट गर्नुहोला। मेरोमा क्लोट्रिमाजोल क्रिम भएको थियो। आइसिडी कोड 61 छ है, अन्तिममा 61 यो वाला मेडिसिन मेरो चाहिँ एक्सपायर भएको छ। अब यसरी सिलेक्ट गर्नुहुन्छ भने यहाँनिर ब्याच नम्बर अटोमेटिक आउँछ साथीहरू। अब कति क्वान्टिटिज भएको, क्वान्टिटिज मेरो कति भएको थियो, 10 पिस भएको थियो होइन, 10 पिस भएको थियो। मैले 10 सिलेक्ट गरेँ। त्यसपछि एड रेकर्ड गर्नु होला साथीहरू। अब त्यसपछि अर्को कुन भएको त्यो पनि सिलेक्ट गर्नु होला साथीहरू। यहाँनिर मैले अर्को के भएको थियो मेरो मेट्रोनिडाजोल इन्जेक्सन 301 है, अन्तिममा 301 कोड नम्बर 301 इन्जेक्सन हो, सिलेक्ट गर्नु होला। ब्याच नम्बर अटोमेटिक हुन्छ। अब यहाँनिर तपाईँको देखिन्छ साथीहरू कति क्वान्टिटिज एक्सपायर भएको छ भनेर देखिन्छ। यहाँनिर रेडमा 5 देखिरहेको छ। अब मैले 5 नै डिस्पोज गर्न चाहेँ भनेपछि यहाँनिर यसरी एड रेकर्ड गर्नु होला। अर्को के अप्सन हुन्छ भन्दा एड अल एक्सपायर क्वान्टिटिज भन्ने हुन्छ। यहाँनिर अटोमेटिक सिलेक्ट गर्नुहुन्छ भने अटोमेटिक दुइटै, मानौ यहाँनिर मैले यो डिलिट गरेर देखाउन चाहेँ, एड अल एक्सपायर भनेको छ, यसमा क्लिक गर्नुहुन्छ भने अटोमेटिक दुइटै कुराहरू चाहिँ जति पनि एक्सपायर भएको मेडिसिन छ त्यो अटो सिलेक्ट हुन्छ, अटोमेटिक अल सिलेक्ट हुन्छ। त्यही भएर साथीहरू मैले यसरी पनि गर्न सक्नुहुन्छ या नेम बाई नेम पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अब तपाईँले ड्राफ्ट भन्ने अप्सनमा जानु, ड्राफ्टमा गइसकेपछि अब यहाँनिर रिलिज गरिदिनुहुन्छ भने डिस्पोज भइसकेको छ। यति गरिसकेपछि अब यहाँनिर प्रिन्ट प्रिभ्यूमा हेर्नुहुन्छ भने अब हामीले के के कुराहरू डिस्पोज गर्यौँ त्यो कुराहरू यहाँनिर जिन्सी निसर्ग जिन्सी मिन्हा भनेर चाहिँ यहाँनिर यसरी देखिन्छ। दुईवटा क्वान्टिटिजहरू थियो, त्यसको कतिवटा थियो, 5वटा र 10वटा भनेर देखियो। यहाँनिर एक्सपायर कारणमा चाहिँ एक्सपायर भनेर देखियो। यसरी तपाईँले चाहिँ डिस्पोज गर्न सक्नुहुन्छ साथीहरू। अब यो कुराहरू भयो कि भएन भनेर फेरि इन्भेन्ट्री एन्ड वेयर हाउसिङमा जानुहोला। त्यसपछि फेरि यहाँनिर कम्युनिटी डिस्पोजमा जानुहुन्छ भने यहाँनिर अब हामीले गरेको डिस्पोजहरू यहाँनिर देखिन्छ। त्यसपछि यहाँनिर मैले फेरि अब डिस्पोज भएको मेडिसिन एक्सपायर भएको मेडिसिनमा देखिरहेको छ कि छैन भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर होम पेजमा जानुहोला। होम पेजमा गएर अब एक्सपायर मेडिसिनमा हेर्नुहुन्छ भने यहाँनिर अहिले 0 देखियो। साथीहरू तपाईँहरूले पनि यसरी नै एक्सपायर भएको मेडिसिन होस्, चाहे ड्यामेज भएको मेडिसिन होस्, चाहे अन्य कुराहरू होस्, यदि अन्य कारणले तपाईँलाई चाहिँ मेडिसिनहरूलाई चाहिँ डिस्पोज गर्नुपर्ने अवस्था आयो भने यसरी नै तपाईँहरूले पनि डिस्पोज गर्न सक्नुहुनेछ। ओके त साथीहरू, आजको भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। Okay, bye bye, take care.